सम्पूर्णमा नमस्ते, छ्याजालो आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म मेरो माइत गाउँ टोड्के जाँदैछु है गाइजु। आज बिहानै मेरो आमाले फोन गर्नुभयो, यहाँ यति धेरै तरकारी छ, काँक्राहरू छ, तिमीहरू कहिले कहिले तिमीहरू नि आइदिए नि हुन्थ्यो नि सानो भनेर भन्नुभयो है। बिचरा आमा बालाई आफू छोराछोरी पनि आइदिए हुन्थ्यो होला जस्तो लाग्यो होला है। अनि त्यही आमाको त्यो कुरालाई एकदम मनमा लिएँ, मेरो मन एकदम पलापुलुक्कै भयो गाइज है। अनि म त आज माइत हिँडेँ। अब सधैँ बा आमा पोखरा पालो पालो आउनुहुन्थ्यो, ल्याइदिनु हुन्थ्यो, गाउँ जाने माहौलै बन्ने थिएन है। आज चाहिँ म चाहिँ गाउँतिर माइततिर हिँडेँ है गाइजु। अब भिडियो हेर्दै गर्नुहोला, माया गरिदिनु होला सानो तमुसे युट्युब च्यानललाई। बाई।
कति हरियो देखियो।
राम्रो देख्छ क्या है। यहाँ झर्ना झरेको थियो नि एकचोटि, तँलाई याद छै छैन?
अँ।
कत्रो झर्ना झरेको थियो है।
साइज मामाहरूसँग आउँदा।
अहिले त बिचरा झर्ना त राम्रो देखेको थियो, धान मापिएको। ओए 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 गाइजहरू, यो चाहिँ खाडे खोला है गाइजहरू। हामी चाहिँ पोखराबाट 1 बजे हिँडेको, कति बजे सानो अहिले?
खै 15-20 भयो होला।
1 बजे हिँडेको हामी पोखराबाट। अब कति बजे पुग्छौँ है हामी गाउँ, तर साह्रै टाढा त होइन, गाडीको बाटो हुँदै जान्छौँ अब। ल मलाई समातेर त तल तल जाला फेरि। अब हामी उल्यारीको अफरोड हुँदै कता चाहिँ ढलान छ, कता कता यस्तै ग्राभल छ है। ल बाटो पारी गाउँ अरू फर्क थियो, त्यो यताको गाउँ यता जाने। अब हामी कसरी हो जाने चाहिँ थाहा छैन, मार्छन् अब। ल गाइस, हामी चाहिँ कच्ची बाटोमा हिँड्दै अब स्कुटर ल्याउनलाई अलि असम्भव जस्तो लाग्यो है मलाई चाहिँ। आउँछ अरे भन्ने सुनेर ल्याएको, मैले ल्याएर राखिदिएँ। मैले त आमा छोरी ठुई ठुई हिँड्यौँ। खाना बिथ्या मामा घर आयो है। ल त्यस्तो छ। अनि यो बाटो म स्कुटर लिएर आउँछु मेरी आमा। यो त्यहीँ राम्रो बाटो हिँड्दा त खुट्टा घिसार्दै हिँडेको थिएँ है। होइन क्या त जुगा छ हौ। अहिले त लगेर जता गयो नि घाँस छ के अरे। हाम्रो पालामा बना जाँदा नि पाउने थिएन घाँस। हामी त माथि टुप्पो बना पुग्दा नि घाँस फेला पार्ने थिएन। अहिले बाटो बाटै घाँस छ हेर, लरबरै घाँस। यो चाहिँ हाम्रो दिपक सोल्टाको कुखुरा फार्म। कुखुरा बेचिरहेछ केटोले, गरी खाइछ जितिहारा डाँडामा। हो त्यो टुप्पोसम्म पुग्थ्यो। त्यो टुप्पो भन्दा नि उता पारी भेका जान्थ्यौँ क्या हामी घाँस दाउरा गर्न। त्यहाँभन्दा नि पछाडि कति हिँड्थ्यो क्या हामी घाँस दाउरा गर्न। अहिले त हेर्दा यहाँ भुइँभरि यस्तो घाँस छ। हाम्रो पालामा त केही खोजेर थिएन कि मान्छे धेरै भएर। अहिले चाहिँ घाँस दाउरा फालाफाल यहीँ गाउँघरमै छ। त्यो बेलामा बना पाखा डाँडा काटेर जाँदा नि पाउनु थिएन। हो त्यस्तो घाँस नि काट्थ्यो क्या। अनि त्यो सिङ्किरी भन्ने बित्थ्यो क्या, कस्तो त्यो बिजेको ठाउँमा। हाँ खै बिजेको ठाउँमा कस्तो पोल थियो। ए उहाँ पुग्यो त्यो त राक्षस त। उहाँ माथि पुगेको होइन, टोय टोय गर्दै बन्दर। ल ल भाग्यो बाँदर, कता कता भाग्यो। यो हो गाइस मन खोला। पहिला चाहिँ यस्तो खोला थिएन यता, यो बाटो खनेर हो। यहाँबाट यता उकालो जाने बाटो थियो है। पञ्चमीको दिनमा उल्यारीको दिदीबहिनीहरू यहाँ नुहाउन आउँथ्यो। के भयो सानो? हाँ यो खोलाले तेरो मम्मीको पुतली चप्पल बगाएको नि सानो। पिङ्क कलरको पुतली चप्पल थियो, बगाइदियो। बगाएर यता गइगयो, लैदियो। ल पानी पऱ्यो है गाइस। गाइस हो, छाता पनि ओढियो। यता त पहिरो गएछ क्या।
मनखोलाको उता त यसरी पहिरो गर्छ, उहाँबाट झरेछ।
अनि यहाँ यता पनि गाडी आउँछ।
ल हामी चाहिँ जितिखारा डाँडामा आइपुग्यौँ। पहिला घाँस दाउरा गरेर बल बिसाउने ठाउँ। यो चौतारीमा त हामी त सुत्दा नि सुत्थ्यौँ भाइ। उफ, पारी राङकोट गाउँ
भैँसी छ कि छैन अहिले?
छ भारी। यो चौतारीमा चाहिँ हामी पहिला घाँस काटेर आएर यहीँ सुत्थ्यौँ के, अहिले बिचरा यस्तो भयो।
पहिला त ठुलो थिएन र।
यत्रै हो भएको त। उफ, तलतिर हेर त धानै रोपे छैन भए, सबै बाँझो छ भए गर जति।
झर्नु पऱ्यो तपाईँ आइपुग्यो।
ओ उता ऊ ऊ आऊ।
त्यताबाट होइन, आइपऱ्यो यताबाट भएछ
ल हेर बाबु, यस्तो छ है हाम्रो गाउँको बाटो त पुरै झारै झार पलाएको। गाउँमा मान्छे बसेको भएको राम्रो हुन्थ्यो बाबा। हाम्रो पाला त एउटा झार पनि हुन्थेन बाटा, के हाल्ने। अहिले गाउँमा मान्छे नबसेर बाटो जति झ्याङ भयो है। यस्तो राम्रो गरेर रोपेछ।
अदुवा हो।
ल माथि चाहिँ यस्तो फल्ने हो, के अरे यसको जरामा फाल्छ क्या अदुवा। ल कति राम्रो भएछ अदुवा, निलो भएछ। ल काँक्राको बुट हाम्रो यता त अब कोदो रोप्न हरायो, सबै काँक्रा खेती गर्न लाए गाइजहरू। यो चाहिँ हाम्रो होला जहाँसम्म लाग्छ। राम्रो राम्रो सबै बेच्ने। यस्तो काङखुटे बाङखुटे चाहिँ हामी लाने हो गाइजहरू। यस्तो सलक सलक परेको चाहिँ बेच्ने, यस्तो परेको चाहिँ हामी खाने ल गाइज। यस्तै लैजाने पनि मिठो हुन्छ। घरको एरियामा आएपछि चाहिँ हाम्रो बल्ल सफा भएछ।
भयो कि
ल हाम्रो घर यहाँ लसुन रोपेछ आमाले, त्यहाँ बकुल्ला सिबी। ल काँक्रा हाम्रो। ल हामीले लाने त यस्तै हो हजुर, सिधा सिधा बेच्ने। लाखै त सिधा सिधा त अझै छ त आमा। ल हाम्रो गाउँ घर दाउरा यसरी चिनेर राखेछ। ल घिरौला टिप्दैछ यहाँ, घिरौला।
यो त अस्ति नै पठाएको थियो, यो के छ र यो त
ए गाई हामी त काँक्रा टिप्नै हिँड्यौँ है अब डोको बोकेर। कता बाबुआमाले ल्याइदिँदा त काइदा भएको थियो खान है पन्छ बाजे बोजूले है। अब बोकेर लान चाहिँ 12 बज्ने भयो हाम्रो। इस डल्ले खोर्सानी नि भएछ यहाँ।
यहीँभित्र
यस्तो हो कि हामीले टिप्ने त गाइज। ल काट त होइन यहाँ। ल त्यहाँ डोकोमा सिधा काँक्रा चाहिँ पोखरा गइन्छ, यस्तो सिधा सिधा बेचेर के बेचेर काङकुटे बाङकुटे चाहिँ हामीले लाने। हाँ के अरे छ ऊ कटाङ र कुटुङ परेको त कति छ नि यहाँ। पानी पऱ्यो गाइजहरू, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। हामीले खाने त यस्तो मुन जस्तो काँक्रा हो कि, सिधा काँक्रा त बेच।
उयो कति धेरै भएको।
नहुनेतिर पनि छ है। यता चाहिँ यमा गर्छ त्यति ल्याइछ, हामीले टिपेर हुन्न। यो पछाडितिर यो अगाडितिर पनि छ।
काँक्रा त भस्सकै छ, बोकेर लान नसक्ने हो।
यता छ के अरे?
बाले यहाँ झार गर्दैछ केराउ रोप्ने भनेर। ल
दिदी अब
ए हिजो त्यहाँ यो काँक्रा बेच्नेमा बसेको म त्यो दुर्गाको बम्बलतिर गएर ल्याएको हो क्या, पानी ठुलो आएको त्यहीँ छोडिदिएको। ऊ भित्रै नुन
टुप्पो फाल्दै राख्दै
र लसुन भित्रै छ जापिन।
टुप्पो, काँक्राको टुप्पो जरो फालेको क्या, काँक्रोको जरो। आउन सके त गाइजहरू यस्तो काँक्रा त कति हो कति हो यो बारीमा। अब म इसारा टिप्न आएँ गाइजहरू। बामाले ल्याइदिँदा त बेसरी मिठो हुन्थ्यो। अथवा आफूलाई त झ्याउ लाउँदो रहेछ भाइ, छ्या के आने हो गाइज हौ, ओह्रै झ्याउ लाउँदो रहेछ आफूलाई त। लिन आउँदा त है, लैदिँदा त काइदा हुन्थ्यो, कम त सजिलो हुन्थ्यो। अब म इसारा टिप्छु ल गाइजहरू। अब इसारा टिपेर लाने हो, काँक्रा टिप्यो। ए तल गइस, अघि मैले काँक्रा टिप्यो, बाले घेराम्रो टिपिदियो। अब म ए इसारा नै जति खाइन्छ हजुर हो, के हाल्ने बोकेर लानको झ्याउ छ। ल हेर्नुहोस् इसारा, इसारा त कति हो कति हो, काँक्रा नि कति हो कति हो, इसारा नि कति हो कति हो, लान सकिन्न रको त। भोलि इसारा कति हो, ए त्यो भित्र कतिको अनि इसारा उता पारी पारी। ओ यो काँक्रा राम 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 राम। फेरि यता यता नि इसारै झुन्ने हो, उ त्यता नि इसारै झुन्ने हो। काँक्रा यस्तै छ। यता त हरियो इसारा रहेछ फेरि। हाम्रो आमा बाको भैँसी यहाँ। अब है पानी पऱ्यो चिप्लो भएर ले। यहाँ पोखराबाट डिमान्ड आइरहेछ गाइज। डल्ले खोर्सानी र लसुन हालेर नुन खोर्सानी पिनेर ल्याइदिने रे उनीहरूलाई दोकानमा खानालाई, दोकानमा खाने रे कि तिनीहरूले। अब यो डल्ले खोर्सानी हाल्छु, लसुन हालेर नुन खोर्सानी पिनेर तिनीहरूलाई लैदिन्छु दोकानमा। बोकेर लगेको काँकुरीसँग खान्छ यी पार्टीले। रहेछ तिन थरीको छ। यहाँ फेरि भिन्दै छ यो इसारा, फेरि यो भिन्दै छ, उताको फेरि अर्कै छ ठुलोवाला। यहाँ लसुन रोपेको पट्टा पट्टा अब आउन लाग्छ।
काँक्रा एउटाले इसरा बोक्छ,
कुन त के हो अब?
ए झोलामा हाल्नु है इसरा, यहाँ आड्ला नि।
जति सक्छ त्यति लैजा।
घेराउनु त हातमा झोलाएर लैजा।
काँक्रा र इसारा त जति लैन थियो क्या, गाडी नै ल्यायो नि के अनि।
ए पर्दैन त्यति त धेरै बोक्नु के।
अब हामी सुक्खा रोटी र दही खान्छौँ।
यस्तै त हुन्छ त ल।
खोइ यस्तै हो, गाउँको दही त यस्तै त हो नि वहिनी।
ल खा, दुइटा ल्याम चम्चा मरलले ऊ त्यहाँभित्र छ होला। ए त्यो भित्र मर ल्यायो, जा जाले मैलो हुन्छ क्या,
आज त्यो सामानहरूको भित्र राख्न दिन्न, बाहिर राखेर आएको
के सुक्खा रोटी र दही
मोटरसाइकल।
चिनिहाल्छ।
चिनी हाले खान्छ बाबु? के ठिकै छ?
ठिकै छ होला नि।
ल चत चत मामा घर आएको मान्छे।
ए आदु आउने हालिदिने हो।
ल खायो सानोले। मिठी भएछ बाबु? मिठी भएछ? आमाले यहाँ हामी आउँछ भनेर पहिला पिठो मुसेर रेडी गरेर राखेको र रोटी बनाऊ हो नि त यहाँ को भारी। ल हामी त गयौँ,
ढिलो गरेर है।
बाई। हामी त बाटो बाटो भुल्दै जाने हो। बाले हो राम्रोसँग जा, राम्रोसँग त्यो साधन चला, बाटोतिर नभुल भनेर भन्दैछ हामीलाई। यहाँ भैँसी हेर्न गइ फेरि
पहिलाको वाला भइसक्यो त होइन यो।
त्यही हो, आइज। ए हाम्रो बाको दाउरो यहाँ।
हामी 4-5 मा हुँदाखेरिको हो र। अहिले चाहिँ अब ठिकै छ के र पछि।
गरुङको भयो गाई सामान।
मलाई 3 चोटि उहाँ चौतारामा पुऱ्याएको यो भैँसीले।
पनिसाले काँक्रा ए के अरे इसारा र दुध बोके। मैले चाहिँ काँक्रा र घिरौँला बोकेछु, घिरौँला। बाटो चाहिँ राम्रो छ के अरे। अब हामी हिँड्यौँ गाइस। बाले कराको कराई गरिरहेछ, रात पर्छ जल्दी जाओ भनेर। यो नि बाजेले अहिले राम्रो आइज बाबु। बाटो त
यो चप्पल यस्तो चिप्लो
ल बाटो हजुर कस्तो गोरुङको भयो है बाबु। भयो तँलाई भएन, म त पछाडि नै ताने
अनि तपाईँको झोला यत्रो हो अनि
होइन।
उयो धनी। हुन्छ बाई बाई बाई।
हाम्रो यहाँ मै ल याद याद आमा याद। हाम्रो गाउँको बाटो क्या यस्तो बाटैभरि घाँस पलाएर भाइ छ्या के भएछ यस्तो।
हामी पहिला हिँड्ने मेन बाटो हो यो बाटो।
पहिला त केही हुन्थेन भाइ हाम्रो पालामा त। बाबु राम्रोसँग हिँड रोडला, ठुलो माछा समात्लै भन्छ त अहिले। गाइस यता चाहिँ पानी परेको, पोखरातिर त घाम लाखा भाइ, घाम लाग्छ यता त। बाटो
त्यो टुना जस्तो भएको र त्यो झोलाको के झोला जस्तो
सिरो फुलेर कस्तो राम्रो भएको छ यहाँ बाटैभरि।
भोलि अब डेन्जर टोक्नु भयो झोला भिरमा नि।
बामाले ल्याएको तरकारी चाहिँ यस्तो दुःख हुँदो रहेछ। कतैबाट हाम्रो बामाले यति गाह्रो हुँदो रहेछ है होइन, कम त गाह्रो भएछ यहाँ बोक्न है। बामाले यति बोक्दा यस्तो भयो, बाजेले त्यति ठुलो झोला चाहिँ हाल्यो त है झन्। हालत खराब। फाइनली गाइस हालत खराब भएछ, सामान धेरै भएर।
त्यो टोपी पनि कहाँ आइपुग्यो।
यो काँक्रा लगाइसितेर मम्मीहरू त नुन खोर्सानी खाइ नुन खोर्सानी भन्छ होला है ल है जाने बित्तिकै। हामीलाई कति गाह्रो भएछ है। ल हामी अब हाम्रो मोटर बाइक भएको ठाउँमा आइपुग्यौँ गाइस।
फाइनल्ली गाइस हामी घर आइपुग्यौँ यहाँ पसलमा है। अब गाउँबाट ल्याएको नुन खोर्सानीसँग काँक्रा खाना रेडी।
खन्चुवाहरूले काँक्रा खाँदैछन् है होइन। कति छिटो झोलाको निकाल्छ भनेको त नभन्दै गएर झोला निकाली कि है हुन्छ।
त्यो लसुन धेरै भएको हो। किन खराङ खराङ गरे
बाले पिनिदिएको नुन खोर्सानी पिरो भयो लास्टै।
भइसक्यो त।
कपिला ठिक छ?
खाना त ढिलो गर्छु म।
पिरो भयो।
ठिक छैन होला।
चौपटमा त
ठिक छैन, ठिक छैन,
जेठी ठिक छ?
चौपटमा र अग्रसर त
यति नुन खोर्सानी नि रह्यो है।
ठिक छैन। तर
व्रत भएका छन् भने तिनीहरूलाई कि फलफुल अनि दही अनि त्यस्तो खिर बनाउँछन् परे।
बाले पिरो भएन भने हालिदिएको हो क्या, नहाल्ने भन्दा भन्दा आमाले
एउटा हाल ठिक्क हुन्थ्यो क्या।
होइन तिनटै हाल्यो कि अरे, मैले त तिनटै टिपेको हो के अरे।
म धेरै बेर बस्दै बस्दिनँ।